एसिडिक स्ट्रेन्थमा सब्स्टिट्युएन्टको रोल कस्तो हुन्छ अरे है। जस्तै हेर, रिफरेन्सको लागि कार्बोक्सिलिक एसिड लिन सक्छौ तिमीहरू। यो कार्बोक्सिलिक एसिडलाई तिमीले वाटरसँग डिजल्भ गर्यो भने यसले carboxylate ion plus H3O plus ion बनाउँछ। अनि मैले के कुरा सिकाएँ हिजोको क्लासमा तिमीहरूलाई भन्दा, H3O को कन्सन्ट्रेसन बढ्यो भने एसिडिक क्यारेक्टर बढ्छ, घट्यो भने एसिडिक क्यारेक्टर घट्छ। अनि यो H3O को कन्सन्ट्रेसन बढाउनको लागि रियाक्सन फरवर्ड हुनुपर्छ कि ब्याकवर्ड हुनुपर्छ?
फरवर्ड।
फरवर्ड।
फरवर्ड डिरेक्सनमा जानुपर्छ। फरवर्ड डिरेक्सनमा जानको लागि रियाक्टेन्ट बढी स्टेबल हुनुपर्छ कि प्रोडक्ट?
प्रोडक्ट।
प्रोडक्ट।
हो, प्रोडक्टलाई स्टेबल बनाउनु पर्यो नि त। यो प्रोडक्टलाई स्टेबल बनाउनको लागि what will be the role of substituent रे, इफेक्ट अफ सब्स्टिट्युएन्ट के हुन्छ अरे, कस्तो सब्स्टिट्युएन्टले बढाउँछ कस्तो सब्स्टिट्युएन्टले घटाउँछ भनेर सोध्दैछ। There are two substituent. एउटा इलेक्ट्रोन दिने सब्स्टिट्युएन्ट हो जसलाई हामी प्लस I भन्छौँ, अर्को इलेक्ट्रोन तान्ने सब्स्टिट्युएन्ट हो जसलाई हामी माइनस I भन्छौँ, अथवा दिनेलाई प्लस are पनि भन्छौँ रेजोनेन्सको हिसाबले, तान्नेलाई माइनस are पनि भन्छौँ रेजोनेन्सको हिसाबले। हामीसँग एभाइलेबल सब्स्टिट्युएन्टहरू त जम्मा दुईवटा मात्रै हो, एउटा plus I or plus R, एउटा minus I or minus R त हो, होइन र? अब मलाई भन, कार्बोक्सिलेट आयनमा माइनस चार्ज छ कि छैन?
छ।
माइनस भनेको धनी हो कि गरिब हो?
धनी।
धनी।
धनी हो, भेरी गुड। यो धनीलाई स्टेबल बनाउनु पर्यो नि त। धनीलाई स्टेबल बनाउनको लागि plus I or plus R group छ कि छैन? धनीलाई यसले दिन्छ कि तान्छ?
दिन्छ।
दिन्छ। धनीलाई दियो, कुरा बुझेनौ? अनि माइनस I or minus आरले के गर्छ? तान्छ।
तान्छ।
अब मलाई भन, धनीलाई दियो भने के हुन्छ?
अनस्टेबल हुन्छ।
धनी भनेको के को धनी हो भन त? इलेक्ट्रोनको धनी हो कि होइन?
हो।
दिने भनेको पनि इलेक्ट्रोन दिने हो कि होइन?
हो।
अनि अलरेडी धेरै भएको ठाउँ इलेक्ट्रोन भएको ठाउँमा इलेक्ट्रोन दियो भने इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा रिपल्सन हुन्छ कि हुँदैन?
हुन्छ।
रिपल्सनले स्टेबिलिटी बढ्छ कि घट्छ?
घट्छ।
घट्छ।
रिपल्सनले स्टेबिलिटी घट्छ भनेपछि यो मोर स्टेबल भयो कि लेस स्टेबल भयो त?
Less stable.
Less stable भयो। बुझ्यौ
Yes sir.
कुरा? बुझ्यौ नि? लेस स्टेबल भयो भने यो दुइटा कम्बाइन गरेर पछाडि फर्क्यो कि फर्किएन?
फर्कियो।
अनि H3O को कन्सन्ट्रेसन बढ्यो कि घट्यो?
घट्यो।
जसले गर्दा एसिडिक क्यारेक्टर पनि के भयो?
घट्यो।
अन the other hand यदि यसमा minus I or minus R group छ भने, minus I or minus R group छ भने, माइनस I र माइनस are भनेको दिने हो कि तान्ने हो?
तान्ने।
तान्ने।
तान्ने ग्रुप हो। अनि यो तान्ने ग्रुपले यो धनी धेरै भएको इलेक्ट्रोन तानिदिने बित्तिकै स्टेबिलिटी बढ्छ कि घट्छ?
बढ्छ।
बढ्छ।
अनि स्टेबिलिटी बढ्यो भने दुईटा कम्बाइन गरेर पछाडि फर्कने चान्स बढ्छ कि घट्छ?
घट्छ।
अनि पछाडि फर्कने चान्स घट्यो भने के हुन्छ भन?
H3O प्लसको कन्सन्ट्रेसन बढ्छ, acidic character
H3O को कन्सन्ट्रेसन बढ्छ कि घट्छ?
घट्छ।
बढ्छ।
बढ्छ।
बढ्छ, जसले गर्दा एसिडिक क्यारेक्टर पनि के हुन्छ त?
बढ्छ।
बढ्छ।
बढ्छ। सो हामीले एक लाइनमा के लेख्न पाउने भयो भन्दा, हेर त, acidic strength is directly proportional to minus I or minus R and inversely proportional to plus I or plus R। अनि I को इफेक्ट कहाँ हेर्ने, R को इफेक्ट कहाँ हेर्ने त तिमीलाई थाहा छ। I को इफेक्ट चाहिँ एलिफेटिकमा हेर्ने, R को इफेक्ट चाहिँ एरोमेटिकमा हेर्ने, R को इफेक्ट चाहिँ कन्जुगेटेड सिस्टममा हेर्ने, I को इफेक्ट चाहिँ नन कन्जुगेटेड सिस्टममा हेर्ने हो कि होइन?
Yes sir.
हो। Effect of substituent on acidic strength यही हो। हेर त, acidic strength is directly proportional to minus I minus R, inversely proportional to plus I plus R। अब कुन माइनस I कुन प्लस I त मैले सिकाउनु पर्दैन होला नि त, बिर्सिया छैन होला नि त?
नै।
छैन। ओके, ल लेख, which is more acidic भनेर लेख question. Which is more acidic? Which is more acidic? Question बुझ्यौ? एमा।
Yes sir.
एमा हेर, HCOOH, बीमा CH3COOH, CH3CH2COH र डीमा CH3CH2 CH2COH। Order सहित।
A. A B C
ABCD।
Yes, answer is ABCD. Very good, ABCD. किनभने यो भनेको प्लस I हो, यो भनेको झन् धेरै प्लस I हो, यो भनेको अझै धेरै प्लस I हो,
ए नम्बर।
होइन? प्लस आईको क्यापेसिटी बढ्यो भने एसिडिक क्यारेक्टर पनि बढ्छ, सरी एसिडिक क्यारेक्टर
हजुर।
घट्छ सर।
बढ्छ हो, त्यसरी सम्झिने। एमा हेर, कसैले बुझेन भने सर बुझेन भन्न है मलाई रोकेर, किनभने मलाई के सम्झना छ भन्दा तिमीहरूले माइनस I plus I ट्याक्कै बुझिसकेका छौ भन्ने मलाई सम्झना छ, मैले पहिला नै पढाइसकेको छु यो कुरा, यसको एप्लिकेसन मात्रै हो। CH2Cl COOH CHCl2 COOH CCl3 COH। सोचेर अर्डर सहित भन।
C.
D CAB DCBA.
sir सबभन्दा बढी D sir, D D, त्यसपछि
हो सर।
DCBA.
यस, किनभने हेर न, यो क्लोरिन हो, क्लोरिन भनेको कस्तो ग्रुप हो? Minus I.
Minus I.
Minus
यहाँ कतिवटा माइनस I छ?
दुईटा।
दुईटा,
तिनवटा माइनस I छ।
दुईवटा। यहाँ कतिवटा माइनस I छ?
तिनवटा।
तिनवटा।
सो आन्सर के हुनु पर्यो?
डी।
डी। डी पछाडि के हुनु पर्यो?
DCBA.
सी। अनि के हुनु पर्यो? बी। अनि के हुनु
B.
A.
पर्यो? A. DCB is the correct answer. कुरा बुझ्यौ?
अनि सर एउटा हुन्छ नि सर, जति नजिक माइनस I group छ त्यति नै घट्छ भनेर।
यो सबै सिकाउँछु अहिले, टेन्सन नलिएको हुन्छ, त्यहाँसम्म नपुग अहिले एकछिन सिक्वेन्सली म त्यसको पनि क्वेसन दिन्छु है बाबु। राम के हो तिमी? राम हो कि को हो? राम राजा नआत्तिया कान्छो है त। यो बुझ्यौ नि? बुझ्दैछौ नि अहिले दिएको? मलाई कोही कस्तो क्वेसन सोध्न मन लाग्यो भन्दा यसको ए कि यसको बी भनेर सोध्न मन लाग्यो, क्रस क्वेसन सोध्न मन लाग्यो। ल अप्सनै लेखिदिन्छु है त।
ए नै हो।
एमा लेखेँ HCOOH, बीमा CH2Cl COH, CH2Cl है यो, सीमा CH2Br COH र डीमा CH2ICOH COH। ल भन,
B C D अनि ए।
सोचेर भन।
Yes.
सबभन्दा पहिला ए हुन्छ, ए
BCD र ए।
ल हेर, अब हेर न यहाँ एच भनेको न त प्लस I न त माइनस I होइन, तर CH2 भनेको के हो नि? Plus I.
Plus I
Cl भनेको के हो नि?
Minus
Minus I.
Minus I. भनेपछि बीमा चाहिँ तान्ने पनि छ दिने पनि छ, एमा चाहिँ दिने पनि छैन तान्ने पनि छैन होइन।
माइनस I.
अब यसमा अलिकति एनालाइसिस गर्नुपर्ने भयो, तिमीले दिने र तान्नेको बिचमा कम्पेरिजन गर्नुपर्ने भयो। त रमाइलो कुरा त्यो पो भयो त। CH2 बढी दिने कि Cl बढी तान्ने त?
Cl बढी तान्ने।
Yes, halogen are mild withdrawing group, strong होइन mild, but CH2 is poor releasing group. अनि पोर रिलिजिङ ग्रुप भन्दा माइल्ड विथड्रोइङ ग्रुप चाहिँ के हुन्छ? स्ट्रङ हुन्छ। त्यही भएर आन्सर के हुनु पर्यो? बी। बुझ्यौ नि? आन्सर के हुनु पर्यो? बी। बी पछाडि के हुनु पर्यो? सी। सी पछाडि के हुनु पर्यो?
C.
डी। र लास्टमा के हुनु पर्यो? A. All haloacetic acids are more acidic than formic acid. त नोट गरिहाल। All haloacetic acids are more acidic than formic acid भनेर नोट गर। All haloacetic acids are more acidic than formic acid. बुझ्यौ? एमा मैले दिएँ हेर, क्वेसन त्यही हो है। एमा CH3COOH, बीमा CH2Cl CN लेखेँ ल, COOH, सीमा CH2NO2 COOH र डीमा CH2F COOH। अर्डरसहित भन। ABCD.
C C B D
Yes, C, C पछाडि बी,
A B D र ए।
B D
बल्ल डी, अनि लास्टमा A.
D.
CBDA is the correct answer. कुरा बुझ्यौ?
हजुर सर।
एमा हेर, CH3 CHCl COOH, बीमा हेर CH2Cl CH2COOH, सीमा हेर CH3CHBr COOH, CH2Br CH2COOH। ल भन,
A B C D.
ABCD.
A B C D.
सोचेर बोल।
Sir A C B अनि डी।
A B C D.
अब हेर, यो क्लोरिन भयो, यो पनि क्लोरिन भयो, यो ब्रोमिन भयो, यो ब्रोमिन भयो। क्लोरिन पावरफुल कि ब्रोमिन?
Chlorine.
Chlorine.
Chlorine. त्यसमा आन्सर कि त एमा जानु पऱ्यो कि त बीमा जानु पऱ्यो।
क्लोरिन।
D.
अनि यो क्लोरिन छ नि, एको क्लोरिन सिओएचको नजिक छ कि टाढा?
नजिक।
नजिक।
नजिक। यो क्लोरिन चाहिँ नजिक छ कि टाढा?
टाढा।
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 भन भन।
टाढा छ, टाढा छ।
टाढा।
हो, माथिको क्लोरिन नजिक छ, तलको क्लोरिन टाढा छ भनेपछि नजिक भयो भने इफेक्ट धेरै हुन्छ कि टाढा भयो भने?
नजिक भयो भने।
यस।
नजिक।
त्यसमा आन्सर ए हुनु पऱ्यो कि परेन?
नजिकमा धेरै
पऱ्यो।
ए हुनु पऱ्यो।
पर्यो।
यस।
अब बी र सीमा हेर न, बीमा क्लोरिन टाढा छ, सीमा ब्रोमिन फेरि नजिक छ। अब हेर न, डिस्टेन्सको हिसाबले बी भयो कि सी भयो?
सी भयो।
सी।
सी। ग्रुपको हिसाबले बी भयो कि सी?
बी।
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 बी भयो।
N.
हो, ग्रुपको हिसाबले बी भयो, डिस्टेन्सको हिसाबले सी भयो। प्रायोरिटी ग्रुपलाई दिने कि डिस्टेन्सलाई?
ग्रुपलाई।
ग्रुपलाई।
होइन, अलवेज डिस्टेन्सलाई। ख्याल गर,
डिस्टेन्स।
डिस्टेन्स।
सुन है केटाकेटी, म अलिकति बुझाउँछु। यो क्लोरिन एमा र बीमा छ नि, क्लोरिन सेम छ तर डिस्टेन्स फरक छ नि, यिनीहरूको बिचको डिफ्रेन्स चाहिँ 10 टाइम्सले हुन्छ। फर्स्टबाट सेकेन्डमा गयो भने 100 टाइम्सले हुन्छ, सेकेन्डबाट थर्डमा गयो भने त 1000 टाइमले हुन्छ। डिस्टेन्स चेन्ज हुँदाखेरि 10 टु the पावरको टाइममा चेन्ज हुन्छ, तर ग्रुप चेन्ज हुँदाखेरि क्लोरिनबाट ब्रोमिनमा गयो भने 1.44 टाइम्सले हुन्छ जम्मा। क्लोरिनबाट ब्रोमिनमा गयो भने कति टाइम्सले हुन्छ अरे? 1.44 टाइम्सले मात्रै जम्मा। त्यसो भए भन न, प्रायोरिटी ग्रुपलाई दिने कि डिस्टेन्सलाई?
डिस्टेन्सलाई।
Yes, inductive effect is inversely proportional to distance.
distance.
यो पोइन्ट चाहिँ कहिले पनि बिर्सिन पाइएन। र प्रायोरिटी ग्रुपभन्दा अगाडि डिस्टेन्सलाई दिने। त्यसो भए भन, अब अर्डर भन, ए पछाडि के हुनु पर्यो?
सी।
अनि बल्ल बी, अनि बल्ल डी।
डी।
यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरैले बिगार्छ। अघि एकजना भाइले पनि सोध्न खोज्दै थियो, यही क्वेसन हो है त। एमा हेर, CH3 पहिला HCOH, बीमा C6H5COH, सीमा CH3COOH र डीमा CH3CH2COH। Question गरेर म तिमीहरूसँग 20 सेकेन्डमा ब्याक हुन्छ है।
सर सबभन्दा बढी बी सर, त्यसपछि ए, त्यसपछि।
सोचेर एकछिन सोचेर भन, म 20 सेकेन्डमा आउँछु।
बी।
ल भन।
Sir A C D.
B, A, C र डी।
D D.
Okay, ल सुन अब यहाँनिर यो दुईटा सी र डीमा त सी र डी त टेन्सन भएन, ए सी र डी पनि टेन्सन भएन, ए पहिला अनि सी अनि डी हो कि होइन।
A B C.
खालि एउटा बाँकी र बीले टेन्सन दियो हामीलाई। यो बी बेन्जिन छ नि, बेन्जोइक एसिड छ नि, यसले टेन्सन दियो। यसलाई कहाँ राख्ने होला?
यो सेकेन्डमा।
फर्स्टमा कि लास्टमा कि बिचमा?
सबभन्दा माथि, सबभन्दा माथि सर।
ए बी सी र डी।
हेर त केटाकेटी, यो बेन्जोइक एसिडमा हेर न, यो बेन्जोइड आयन छ नि, यो बेन्जोइड आयन हो नि त।
सर।
यो बेन्जोइड आयनलाई हामीले स्टेबल बनाउनु परेन?
पऱ्यो।
अनि त्यसलाई स्टेबल बनाउनको लागि यो ग्रुप हेर त, कुन हाइब्रिडाइजेसन भएको कार्बन हो यो चाहिँ?
टू।
sp2 हो नि।
sp2।
sp2 भनेको माइनस I हो नि।
हो।
अनि माइनस आईले गर्दाखेरि एसिडिक क्यारेक्टर बढ्छ कि घट्छ?
बढ्छ।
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 तर यहाँनिर के रहेछ? Double bond, single bond, double bond alternate पोजिसनमा रहेछ नि त। भनेपछि त डबल बोन्ड त दिने भयो नि त रेजोनेन्सको कारणले गर्दा।
यस।
अनि बेन्जिनले दियो भने यसलाई प्लस I R भन्ने कि माइनस are भन्ने?
प्लस।
प्लस।
हो, प्लस आरले घट्छ नि त। माइनस आईले बढे पनि प्लस आरले गर्दा घट्यो। अब मलाई भन, I effect stronger हो कि are effect stronger?
Are effect.
अनि आरले बढाइरहेछ कि घटाइरहेछ?
बढाइरहेछ।
घट्नु।
घटाएर।
घटाइरहेछ नि।
ए अँ, उसलाई त टोटल
त्यसो भए बी चाहिँ मोर एसिडिक भयो कि लेस एसिडिक भयो त?
लेस भयो।
Less acid.
That's answer is A. बुझ्यौ? ए पछाडि बी, बी पछाडि सी, सी पछाडि डी हो। यो भेरी भेरी इम्पोर्टेन्ट भन। त्यहाँ नोट पनि लेख। Benzoic acid is less acidic than formic acid अथवा methanoic acid due to resonance plus R भनेर सम्झिनु। ड्यु टु कुन रेजोनेन्स?